मैले हेरेँ मुभी मिसिङ केटि हरायेको सुचना। अब यो मुभीलाई एक लाइनमा डिस्क्राइब गर्नुपर्दा के भन्न सकिन्छ भन्दाखेरि, the adventurous romantic journey of Rambaran and Sita in the world of Terai, specially Madhes Terai.
तपाईँलाई पनि फास्ट एन्ड फ्युरियस मनपर्छ?
म यता अहिलेसम्म आएकै छैन।
सो कस्तो छ त मुभी मिसिङ केटि हरायेको सुचना? अब सिधा सिधा भन्नुपर्दा I enjoyed the movie. एउटा हुन्छ नि फन लभिङ रोमान्टिक मुभी हो, त्यस्तै मुभी हो यो। डाइरेक्टर दिपेन्द्र गौचनले यो मुभीलाई यसरी नै बनाएका छन्। लाइक आउनुहोस्, फिल्म हेर्नुहोस्। फिल्ममा रहेको जुन मेन लिड एक्टर र एक्ट्रेसेस छन्, लाइक रामबरणको क्यारेक्टर जुन नाजिर हुसेनको हुन्छ, त्यसै गरी जेसिका या सीताको क्यारेक्टर सृष्टि श्रेष्ठको, यी दुवैको फन लभिङ रोमान्टिक एडभेन्चरस जर्नीको पार्ट बन्नुहोस्, यसलाई इन्जोय गर्नुहोस्। र यति मात्र होइन, डाइरेक्टर दिपेन्द्र गौचनले यो मुभीबाट मिथिला कम्युनिटी या मधेसी कम्युनिटीको art, culture, language, the way of living, similarly a little bit part of Ramayana, यो सबै कुरालाई मजाले एक्सप्लोर गरेका छन्। र I don't think कुनै पनि नेपाली मुभीमा यति ब्युटिफुल्ली मिथिला कम्युनिटीलाई हेराइएको छ। सो या धेरै राम्रो काम गर्नुभएको छ मेकर्सले। सिमिलरली कतिपय सिन्समा सृष्टि श्रेष्ठ र नाजिर हुसेनका जुन क्यारेक्टर छ, यो दुवैजना बिचका जुन कन्भर्सेसन हुन्छ, त्यसमा चाहिँ मधेसी पिपुललाई गरिने डिस्क्रिमिनेसनलाई एक्सप्लोर गरिएको छ।
नेपालीहरूलाई पनि इन्डियनै सोध्छन्, होइन?
होइन कि तिमीले कस्तो पर्सनली लियो कि?
तिमी जति नेपाली हौ, म पनि त्यति नै नेपाली हो।
फर इक्जाम्पल, एउटा सिनबाट भैया भन्ने वर्डलाई क्या मजाले बुझाइएको छ। अब भैया भनेको त दाइ हुन्छ, बट जसरी यसलाई बोलिन्छ एउटा जिस्काउने पाराले, that is bad. So यस्तै खालको अरू पनि कुराहरू छन्। मुभीका दुईवटा भागले दुईवटा डिफ्रेन्ट कुरालाई एक्सप्लोर गरेको छ। इन्टरभलभन्दा अगाडि फिल हुन्छ कि एउटा suspense thriller, crime thriller movie टाइपको, मतलब धेरै ठुलो पनि होइन, एउटा स्विट सस्पेन्स मुभी हुन्छ नि, त्यो टाइपको फिलिङ दिन्छ तपाईँलाई इन्टरभलभन्दा अगाडि। लाइक केटी किन हराएको हो, केटी हराउनुभन्दा अगाडिका इन्सिडेन्ट्सहरू जति पनि छ सबै हेराइएको छ फर्स्ट हाफमा चाहिँ। सेकेन्ड हाफ चाहिँ मोर अफन एउटा रोमान्टिक एडभेन्चरस र मिथिलाको आर्टलाई एक्सप्लोर गर्छ। मुभीमा कमेडी पार्ट पनि राम्रै छ, एउटा फोर्स्ड कमेडी छैन, एउटा नेचुरल वेमा कमेडीलाई रिप्रेजेन्ट गरिएको छ। जस्तै एउटा सिन छ इन्टरभलभन्दा अगाडि जहाँ नाजिर हुसेन बाँधिएका हुन्छन् र सृष्टि श्रेष्ठले क्वेसन्सहरू सोधिरहेका हुन्छन्। That was very funny for me. र यो पुरै मुभी नाजिर हुसेन र सृष्टि श्रेष्ठको काँधमा चल्छ। यो एराउन्ड 90 या मोर देन 90% लाइक मुभीको सिन्सहरूमा यी दुवैजना छन् र क्या फ्याबुलस काम गरेका छन् यी दुवैजनाले। सेकेन्ड हाफमा मुभी अलिकति स्ट्रेस्ड आउट फिल हुन्छ, अलिकति तन्काइएको जस्तो फिल हुन्छ, या मतलब अलिकति कम गर्न सकिन्थ्यो जस्तो फिल भयो मलाई चाहिँ। बाँकी यदि तपाईँ यङ हुनुहुन्छ, स्पेसली झन् तपाईँ लभमा पर्नु भएको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने go and watch this movie, I recommend this है। लाइक माया अझै बढ्नेछ र या साथीहरूसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। र मुभीको एन्डिङतिर चाहिँ एउटा किसिङ सिन चाहिँ छ। सो या फ्यामिलीसँग अब कति कम्फर्टेबल हुनुहुन्छ या हुनुहुन्छ भने हेर्दा हुन्छ, नत्र या साथीहरूसँग इन्जोय गर्नुहोस्। र या मेन कुरा, यो मुभी तपाईँलाई मैले अघि पनि भनिहालेँ, एउटा fun loving adventurous romantic movie हो, जसमा आर्टका कुराहरू, डिस्क्रिमिनेसनका कुराहरू पनि कन्भर्सेसन थ्रु एक्सप्लोर गरिएको छ। So yeah just go and have fun है। एउटा फनको लागि मुभी हेर्न जानुहुन्छ भने this is very good choice. र तपाईँहरूले मिसिङ केटि हरायेको सुचना मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र मेरो विचार तपाईँहरूको विचार नमिल्न पनि सक्छ, it's okay है। र या हामी यस्तै खालका मुभीका रिभ्युज, न्युज एन्ड अपडेट्सहरू लिएर आउने नै छौँ। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स।